हेलो, नमस्ते। म एउटा कुरा भन्न मन लागेर आएँ फेरि। मान्छे कस्ता कस्ता हुँदो रहेछन् लाइफमा, बल्ल थाहा पाउँदैछु म। आफू त्यस्तो नभएर होला। बिहा गरेको छ, बुढो छ, छोरी छे, ड्युटी यहाँ पूर्व फाउन्टेनमा कहाँ ड्युटी गर्छ बेङ्गलोरमा। 10 जनासँग बिहा हुने नाटक गऱ्यो। अनि यो उसँग चुरुक्क बात गऱ्यो, उसँग चुरुक्क बात गऱ्यो। एउटालाई 6 महिना राम्रो पायो, त्यहाँबाट छोडिदियो। अर्कोलाई 6 महिना राम्रो पायो, छोडिदियो। त्यस्तो गरेर चरेर हिँड्ने बानी लाएर अहिले बुढोसँग बात गर्नै छोडिदिए। कस्ता कस्ता मान्छे हुँदो रहेछन्। बिचरा दिनभरि दिनभरि काम गर्ने मान्छेलाई लिएर हिँडिरहेछ रुम खोज्न। अर्का केटाको बुद्धिमा लाएर त्यसलाई लिएर, छोरीलाई लिएर हिँडिरहेछ। राँडी। ऊ सामान ल्याएर यहाँ थुपारिरहेको केटाले। आफ्नो हुँदा खाँदाको ड्युटी पनि छुट्यो। अनि उसको ड्युटी खोजिदेऊ, रुम खोजिदेऊ। छ्या। भातसात पकायो अरे, खाए। त्यो केटाले त बिचरा खाएको पनि छैन। त्यही केटीको बुद्धिमा लाएर हिँडेको छ। फ्यामिली पाल्ने केटो अरे, ऊ कसाई। मर्मासेकी राँडी। रिस उठ्छ मलाई त एकदम। फेरि घुमिफिरी हाम्रै घरमा आउँछन्। यताबाट घुमाई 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 यहाँ आएर थेची। हामीलाई नै दिगदार। एकातिर म बिमारी छु, मेरो टेन्सन छ छोरीलाई, एकातिर ड्युटीको टेन्सन, एकातिर ऊ एउटीलाई बल्ल बल्ल रुम खोजेर राखिदिई। उसको त त्यस्तो केही पनि थिएन। साथीहरूसँग बसेर धोका पाएर एक्लै बस्छु भनेर रुम खोज्न लगाई, भेटी पनि बसी। सानो रुम छ, उहाँ गएर डेरा हाल्न लगाइदिई, कराइदिई छोरीले। अहिले रुम खोज्न गएको, काम त खोजिदिए केटालाई चाहिँ, त्यो केटीले चाहिँ काम भेटेकी छैन। कस्ता कस्ता मान्छे हुँदो रहेछन्, यहीँ बेङ्गलोरमै देखियो। छि। एउटाले बिराउने, शाखा बिराउने, गल्ती गरेर छोड्ने आफूहरू, अनि यहाँ आएर थेच्चिने, जताततैबाट बाँकी लाउन, जताततै बिगार्न। अहिले त्यसकी म्याडमले मिरालाई गलत सोच्दैछ। मिराले सिकाएकी, मेरी छोरीलाई दोष टाउकोमा हाल्न बेर छैन। डर लागिरहेको मलाई। इन्जिनियरहरू त हुन्, हरेक गर्न जाने हुन्। ज्वरो आएको आफूलाई, केही गर्न सक्दिनँ। अपरेसनको पिरले पुरा ज्वरो आयो। यो पछाडिको डढेलो दुखेर माझको हड्डी, रातभरि निन्द्रा लाग्दैन। एकातिर काटेको उस्तै दुख्छ, यता फर्किनु नि हुँदैन, उता फर्किनु नि हुँदैन। तीमाथि ढाडले यस्तो कक्राउँछ, कम्मर पनि होइन, यहाँ माथि ढाडमा दुख्छ। सास फेर्दा पनि चस्किन्छ। दुनियाँभरका भाँडा पडिरहेछन्, खाएर प्लेट पनि नधोइकन हिँडिरहेछ। खायो अरे, गाँस टिपे, हेरोनी भयो, हिँडे।
घरको कामसाम गर्ने होइन। काम फेरि सिनको भाँतिने त्यो केटी, केटी होइन आइमी हो, केटी जस्तै भएर हिँड्छ राँडी। एउटा नानी छ 7-8 वर्षको छोरी, गु खानेहरू चुल्लुभर पानीमा डुबेर मर्नु नि त्यस्ता त। आफ्नो छँदा खाँदाको सिधा पोइला चढेर आएर यहाँ नाठा डुलाउँदै हिँड्नु। एउटा मात्रै भए पो कति छन् कति छन् त्यस्ता। मुखको अगाडि भनिदिउँ जस्तो रिस उठ्छ। फेरि म गाउँ जाँदैछु, छोरी एक्लै हुन्छ, छोराहरू त छन् छन त भए पनि अब आफ्नो आफ्नो गरेर खाने, सपोर्ट पनि गर्न खोज्दैन, भोले मर्छौँ जस्तो गर्छन्। त्यही भएर नबोलेको, केही नभनेको। मलाई त खपी नसक्नु भइरहेछ रिसले। उसको लागि अर्काले गरिदिनु पर्ने, बिस्तारा खोजिदेऊ, रुम खोजिदेऊ, माका चुतेरो साला। के गर्नु यस्ता मान्छेलाई, कसैले खुर्सानी ठोसिदिए पनि हुन्थ्यो जस्तो लाग्न थाल्यो मलाई त। रक्सी खाने उस्तै खान थालेपछि आँखा नदेख्ने, अनि खाएपछि पुरी चाहिने। कराइदिउँ जस्तो लागेको थियो, अघि नै आइथिएँ बिहान। त्यही रुम लिएर बसेको केटीको रुममा दुईजनै सुतेछन्। अनि उसले मुखुन्जेले भन्न सकेन, अनि मेरो छोरीलाई भने त्यो सोनाको रुममा नबस भन्दैन फोन गरेर, मलाई एकदम कम्फर्टेबल हुँदैन बस्न, एकदम अप्ठ्यारो लाग्छ, सानो रुम छ, त्यहीँ म सुतेको छु, त्यहाँ तिनीहरू दुईजना सुत्छन्, राम्रो लाग्दैन, कम्फर्टेबल लाग्दैन भन्दै मिरा भनेर भने। अनि भनिदिएँ म ताला लिएर आउँदैछु, तिमीहरू रुम खोज, तिमीहरू बस्छु भने होइन भने तिमीहरूको खुसी गर भनेको थिएँ। यहाँ आएँ फेरि। काम त भेट्यो अरे केटा चाहिँले, रुम भेटेकै छैन अरे, घुर्दैछन्, फोन गरेपछि छोरीलाई। त्यस्ता मान्छेहरू। पैसा फेरि एक रुपियाँ बचाएर आएको छैन, त्यस्तो बानी बेहोरा छ, अझ आइफोन चाहियो अरे। म्याडमसँग पनि दुनियाँभरको ऊ लिएको रहेछ एडभान्स। रुम भेटे पनि कसले दिन्छ पैसा। ल त्यही भन्न आएको।